ब्राजिलियन स्ट्राइकर नेयमार जुनियरले फेरि राष्ट्रिय टिमको खेल गुमाउने भएका छन्। ब्राजिलले यस महिनाको विश्वकप छनौटका लागि किशोर फरवार्ड एन्ड्रिकलाई नेयमारको स्थानमा टोलीमा समावेश गरेको छ। सान्तोसका आक्रमणकारी फरवार्ड नेयमार मांसपेशी चोटका कारण टिमबाट बाहिरिएका हुन्। नेयमारले अक्टोबर 2023 मा उरुग्वे विरुद्ध घुँडाको चोट बोकेपछि 17 महिनापछि पहिलो पटक ब्राजिलको लागि खेल्न पाउने अपेक्षा गरिएको थियो, तर 33 वर्षीय खेलाडीले पूर्ण चोटको समस्या भोग्नु परेपछि कोलम्बिया र अर्जेन्टिना विरुद्धको छनौट खेलबाट बाहिरिनु परेको छ। घरेलु क्लब सान्तोसबाट खेल्ने क्रममा नेयमार गत हप्ता ब्रागान्टिनोसँगको खेलमा घाइते भएका थिए। खेलको 76औं मिनेटमा नेयमार मैदानमा विपक्षी खेलाडीसँग जुधेपछि घाइते भएका हुन्। सुरुमा प्रतिस्पर्धा गर्न हिम्मत देखाए पनि राम्रोसँग हिँड्न नसक्ने भएपछि उनी निराश हुँदै मैदानबाट बाहिरिएका थिए। उनको स्थानमा ग्राभिएल फेरोन मैदानमा प्रवेश गरेका थिए। चिकित्सकका अनुसार उनको बायाँ खुट्टामा ह्यामस्ट्रिङ भएको छ। चोट निको हुन अझै समय लाग्ने चिकित्सकहरूले बताएका छन्। फर्कने समय निकै नजिक जस्तो लागेको थियो, तर दुर्भाग्यवश अहिलेका लागि संसारकै सबैभन्दा महत्वपूर्ण जर्सी लगाउन सक्दिन। नेयमारले इन्स्टाग्राममा लेखेका छन्, हामीले लामो समय छलफल गर्यौं। सबैलाई मेरो फर्कने इच्छाको थाहा छ, तर कुनै पनि जोखिम नलिई पूर्ण रूपमा चोट निको पार्ने तयारी गर्नु नै उचित हुन्छ भन्ने सहमति भएको छ। Saudi Pro League club Al हिलालसँग कठिन समय बिताएपछि नेयमार जनवरीमा आफ्नो बाल्यकालीन क्लब सान्तोस फर्किएका थिए। उनले ब्राजिली लिगमा 7 खेल खेल्दै 3 गोल र 3 असिस्ट गरिसकेका छन्। ब्राजिलका लागि सबैभन्दा धेरै खेल्ने खेलाडी काफू हुन् भने नेयमार दोस्रो स्थानमा छन्। उनी 79 गोल सहित ब्राजिलका सर्वाधिक गोलकर्ता हुन्, पेले भन्दा 2 गोल बढी। ब्राजिलका मुख्य प्रशिक्षक डोरिभाल जुनियरले म्यान्चेस्टर सिटीका एडर्सनको सट्टा लियोनका गोलकिपर लुकास पेरीलाई तथा फ्लामेङ्गोका डिफेन्डर एलेक्सान्ड्रोलाई ड्यानिलोको स्थानमा बोलाएका छन्। 18 वर्षीय एन्ड्रिकले यो सिजन सबै प्रतियोगितामा मिलाएर रियल मड्रिडको जर्सीमा 28 खेल खेल्दै 6 गोल गरेका छन्। यस्तै उनले ब्राजिलका लागि 13 सिनियर खेल खेल्दै 3 गोल गरिसकेका छन्।